नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी चाहिँ पावर सिरिजको बारेमा पढ्नेछौँ र यससँग सम्बन्धित सिटिइभिटी डिप्लोमा 2076 मा आएको क्वेसन गर्नेछौँ। र तपाईले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस्। र साथै तपाईहरु मसँग कनेक्ट हुन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ भने मेरो फेसबुक पेज रहेको छ। उक्त फेसबुक पेजमा गएर तपाईले मलाई मेसेज गर्न सक्नुहुनेछ, मसँग तपाईले नयाँ क्वेसनहरू सोध्न सक्नुहुनेछ, मसँग कुराकानी गर्न सक्नुहुनेछ। र फेसबुक पेजको नाम रहेको छ मेरो, त फेसबुकमा जानुहोस् र सिटिइभिटी एक्जाम भनेर हान्नुहोस् र मेरो पेज आउनेछ। उक्त पेजमा गएर मलाई फलो गर्नुहोस्। साथै म उक्त पेजको लिङ्क म डिस्क्रिप्सनमा र कमेन्ट्समा राखिदिन्छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुनेछ। र आज हाम्रो टपिक रहेको छ पावर सिरिज। आज हामी चाहिँ पावर सिरिजको तपाईँलाई म यति ग्यारेन्टी दिएर भनिदिन्छु, हामीलाई पावर सिरिजबाट 5 नम्बरको क्वेसन 100मा 100 आउँछ। तपाईँलाई 5 नम्बरको क्वेसन डाइरेक्ट आउँछ, म तपाईँलाई यति ग्यारेन्टी दिएर भन्न सक्छु। र हामी साथै सिटिइभिटी डिप्लोमा 2076 क्वेसन सल्भ गर्नेछौँ। र तपाईँ क्वेसन देख्न सक्नुहुन्छ, find the radius and interval of convergence of the power series भनेको छ। हामीले त्यो क्वेसन दिएको छ, यो क्वेसनलाई सल्भ गर्नेछौँ, बुझ्नेछौँ। ल आउन सुरु गरौँ। ल हेर्नुहोस् है, अब हाम्रो हियर, अब यहाँ here UN is equal to हाम्रो के हुने भयो, एक्स माइनस 3 का अपन 10 एन छ, यहाँ एन छ। हामीले के नयाँ कुरा के लेखेको छैनौँ, क्वेसन सारेको हो। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि युएन प्लस 1 गर्नु पऱ्यो। एनमा के गर्नु पऱ्यो, 1 जोड्नु पऱ्यो। एक्स माइनस 3 एनमा हामीले के गर्नु पऱ्यो, 1 जोड्नु पऱ्यो। 10मा एन प्लस 1 गर्नु पऱ्यो। अरू के गरेको छैन हामीले। अब यसपछि हाम्रो सूत्र रहेको छ, सूत्र लगाउँछौँ हामीले एन लिमिट इन्फिनिटी। हेर्नुहोस् है, युएन प्लस 1 का मुनि युएन, यो चाहिँ हाम्रो सूत्र हो। लगायौँ एन लिमिट इन्फिनिटी युएन कति छ हेर्नुहोस् है, यो छ एक्स माइनस 3 एन प्लस 1 का अपन 10 एन प्लस 1 इन्टु डाइरेक्ट गरौँ है। अब यसलाई हामी यहाँ यता लेखौँ। अब हेर्नुहोस् है, अब यो के छ हाम्रो अपनमा के हुन्छ, यो लेख्नुपर्छ एक्स माइनस 3 का अपन 10 लेख्नुपर्छ। र हामीलाई थाहा छ, तपाईँलाई त म धेरै बारम्बार भनिरहेको छु, ए का अपन बी छ, सी का अपन डी छ भने हाम्रो ए र डी डिभाइड मल्टिप्लाई गरिन्छ र बी र सी मल्टिप्लाई गरिन्छ भने हाम्रो के हुन्छ, यो 10 एन माथि आउँछ का अपन एक्स माइनस 3 एन हुन्छ। हामीले केही गरेको होइन, यो आखिर यो हामीले अपनमा लेखिन्थ्यो, अपनमा लेखेर त्यसपछि हामीले यो गर्नुपर्ने हो। तर हामीले एक स्टेप घटाएको छौँ, किनभने सकेसम्म तपाईँलाई म यही क्वेसन पेपरमा बुझाउनु, यही पेपरमा बुझाउने कोसिस गर्छु। यति गरिसकेपछि हामीले अब यहाँ हेर्नुहोस् है, मजाको कुरा छ यहाँ एन लिमिट इन्फिनिटी। अब हेर्नुहोस् है, यहाँ के छ, एक्स माइनस 3 एन प्लस 1। अब हेर्नुहोस् है, ए को पावर एन प्लस 1 छ भने यसलाई हामीले ए को पावर एन ए को पावर 1 लेख्न मिल्छ घाताङ्कको नियमअनुसार हो। त्यही प्रोसेसलाई हामी यहाँ फलो गर्छौँ। हेर्नुहोस् है, यहाँ के छ, एक्स माइनस 3लाई ए भन्नुहोस् है, एक्स माइनस 3लाई के मान्ने, ए मान्ने, ए को power an x minus 3 1। अरू के गर्यौँ, नयाँ कुरा केही गरेनौँ। त्यसपछि अपन 10को पावर एन 10को पावर 1 इन्टु 10को पावर एन का अपन एक्स माइनस 3 एन। हामीले यो के गर्नको लागि भने काट्नको लागि हेर्नुहोस् है, काटिन्छ। यति गरिसकेपछि हाम्रो के बच्यो, एक्स माइनस 3 का अपन हाम्रो कति बच्यो, 10 बच्यो। अब हेर्नुहोस् है, अब हाम्रो एन is equal to के छ, इन्फिनिटी छ। यो इन्फिनिटी अब हाले नै हुन्छ नहाले हुन्छ, इन्फिनिटी अब एन छँदै छैन, त्यही भएर हामीले डाइरेक्ट एक्स माइनस 3 का अपन 10 लेख्न पाइन्छ। यति आयो हाम्रो एन्सर आयो। अब यो एन्सर त हाम्रो आयो, त हामीलाई अब के निकाल्नु छ भन्दा के अरे फाइन्ड the radius. हाम्रो क्वेसनमा के भन्छ, फाइन्ड the radius, radius र इन्टरभल अफ कन्भर्जेन्स निकाल्न भनेको छ नि त। र यति गरिसकेपछि अब यो हेर्नुहोस् है, अब यो उक्त सिरिज, यो the series converge for x minus 3 का अपन 10 एन्ड अब म एउटा अगाडि लेख्छु Diverge for x minus 3 का upon 10 by D'Alembert ratio test. हाम्रो रेसियो टेस्ट तपाईँले पढ्नुभयो होला, नपढ्नु भएन भने उक्त कुराको लिङ्क पनि डिस्क्रिप्सनमा छ र साथै तपाईँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। डिएलएम्बर रेसियो टेस्टमा के भन्छ भन्दाखेरिमा एकभन्दा सानो छ भने कन्भर्जन हुन्छ, एकभन्दा बढी छ अथवा इन्फाइनाइट छ भने डाइभर्जन हुन्छ र साथै एकसँग बराबर छ भने टेस्ट फेल हुन्छ। र हाम्रो यहाँ त्यही भनेका छौँ, यदि एकभन्दा सानो भयो भने कन्भर्जन हुन्छ, एकभन्दा बढी भयो भने डाइभर्जन हुन्छ बाई कसको सूत्रबाट, डिएलएम्बर रेसियो टेस्टबाट। यदि अब मानौँ फर के गर्यौँ भन्दाखेरिमा एक्स माइनस थ्रीका अपन 10 is equal to हामीले कति लियौँ, 1 मान्यौँ। भन्नुको अर्थ यो के हो भन्दाखेरिमा एक्स माइनस थ्री का मुनि 10 is equal to हाम्रो 1 ओर एक्स माइनस थ्रीका मुनि 10 is equal to हाम्रो माइनस वान। यो हो नि त, यसको अर्थ त्यही त हो। हाम्रो यो तपाईँ डन्डा स्केच डन्डा देख्नुभयो, यसको अर्थ त्यही त हो, प्लस माइनस राख्ने। हामीले अब कि त यो हुन्छ कि त यो हुन्छ। अब हेर्नुहोस् है, हामीले के गर्छौँ भन्दाखेरिमा मान राख if x minus थ्रीका upon 10 is equal to हामीले कति राख्छौँ, अब यदि 1 राखौँ न, एकचोटि ट्राई गरौँ, 1 राखौँ र हाम्रो सिरिज के हुन्छ, सिरिज will be, यदि हामीले एक्स माइनस थ्रीका अपन 10 is equal to 1 राख्यौँ भने हाम्रो सिरिज के हुन्छ त, उक्त कुरालाई हेर्छौँ। अगाडि हामीले के गर्यौँ भन्दाखेरिमा यसलाई अझै राम्रोसँग अब हेर्नुहोस् है, अब यहाँ के गरेँ भन्दा यो यसलाई म एकछिन यहाँ गर्छु रफमा, के छ एक्स माइनस थ्रीका अपन 10 is equal to हाम्रो कति छ, 1 छ। अब यसलाई यो 10लाई त लैजाऊँ, x minus three is equal to हाम्रो कति आयो, 10 आयो। एक्स is equal to हाम्रो कति आयो, 13 आयो। हेर्नुहोस् है, भने हामीले एक्स is equal to कति 13। जो तपाईँ यहाँ लेख्न पनि सक्नुहुन्छ, मैले यहाँ लेख्न बिर्सेछु, त्यो राम्रोसँग लेख्नु, भाषामा लेख्नुहोस् होला। हाम्रो एक्समा हामीले कति हाल्नु पऱ्यो, 13 हालिदिउँ भने हामीले उक्त यो सिरिजमा एक्स भएको ठाउँमा हामीले के हाल्नु पऱ्यो, 13 हाल्नु पऱ्यो र हाम्रो सिरिज के हुन्छ हेर्नुहोस् है। अब यहाँ 13 माइनस थ्री गर्दा 10 हुन्छ, 10 का मुनि 10 हुन्छ। हेर्नुहोस् है, अब हाम्रो के हुन्छ, यो यही त हो हाम्रो। हेर्नुहोस् है, 10 का मुनि 10 छ, एन एन पावर दुईवटामा यदि ए को पावर एन बीको पावर एन छ भने त हामीले ए का मुनि बीको पावर एन लेख्न पाइन्छ पाइन्न, हो त्यही कुरा हो। यो भयो। अब हाम्रो यसलाई राम्रोसँग लेखौँ, के आयो, 1, यो काटिन्छ भनेपछि 1 पावर एन। भन्नुको अर्थ अब यो सुरुमा 0 हालौँ, एकमा 0 हाल्दा 1 हुन्छ, प्लस एक हाल्दा नि 1, प्लस एकको पावर वानको पावर 3 हाल्दा नि 1, जति हाल्दा नि हाम्रो 1 आउँछ। अब हेर्नुहोस् है, यस्तो फर्ममा आयो र यसको हाम्रो र यसलाई चाहिँ म यता लेख्छु, तपाईँ राम्रोसँग हेर्नुहोस् है, किनभने यो तपाईँले केही मिस्टेक बुझ्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ। यदि हाम्रो यतिसम्म गऱ्यौँ, अब हामी चाहिँ यहाँ आउँछौँ है। हेर्नुहोस् है, अब यो हाम्रो यो के भयो त भन्दाखेरिमा अब हेर्नु, यो त हाम्रो यस्तो फर्ममा आयो भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरिमा this series diverge by nth term. Nth term तपाईँ एन्थ टर्म भनेको के हो भन्नुभयो होला, तपाईँ याद छ कि छैन, म तपाईँलाई एकचोटि पढाएको क्वेसन हो यो। जस्तै हाम्रो युएन is equal to हाम्रो एक्स स्क्वायर छ भने हामीले एन लिमिट युएन गरिन्छ, युएनमा गर्दा मानौँ यदि एल मान आएको छ भने त्यसलाई कसरी गर्दाखेरि एल मान चाहिँ हाम्रो जिरोसँग बराबर भएन भने डाइभर्ज हुन्छ, जिरोसँग बराबर भयो भने कन्भर्ज हुन्छ। उक्त कुरालाई मैले तपाईँलाई पढाएको हो। त्यही कुरा तपाईँ यहाँ आउनुपर्छ चाहिँ। तपाईँले यो पावर सिरिजबाट तपाईँलाई एउटा क्वेसन ढुक्क आउँछ, म तपाईँलाई ग्यारेन्टी दिएर भनिदिन्छु। 5 नम्बर त यो क्वेसन हन्ड्रेडमा 200% आउने क्वेसन हो। र यसमा तपाईँलाई के छ भन्दाखेरिमा नि तपाईँले यो पावर सिरिजमा जानेर हुँदैन कि तपाईँलाई यसमा हरेक कुरा जान्नुपर्ने हुन्छ। योभन्दा अघिल्ला कुराहरू हाम्रो अल्टरनेट सिरिज अथवा अनि हामीलाई अरू यो nth term, power series, P series हरेक, किनभने यसमा जब तपाईँ मान राख्दै जानुहुन्छ, हाम्रो मान राख्दाखेरि यहाँ जुन सिरिज आउँछ उक्त सिरिज के के सिरिज हो त, कसरी निकाल्न सकिन्छ, उक्त कुरालाई हामी जान्नुपर्ने हुन्छ। त्यसैले हामीले उक्त कुरा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो question very very important question हो। त्यसपछि हेर्नुहोस् है, अब the series diverge by nth term because यसलाई लेखिदिउँ, हामी अघि भनेको कुरा लेखौँ। The nth term, हाम्रो एन टर्म कति आउँछ, अब हेर्नुहोस् है, यहाँ हेरौँ न त आफै हामी। अब युएन भनेको हाम्रो कति छ? वानको पावर एन छ। अब हामीले के गर्यौँ भन्दा हामीले के गर्ने, युएनमा यो लिमिट हाल्ने, लिमिट हाल्दा के हुन्छ, जिरो आएन भने हाम्रो डाइभर्जन हुन्छ है। अब हेर्नुहोस् यहाँ के छ, यहाँ हामीले के हाल्नु पऱ्यो, इन्फिनिटी हाल्नु पऱ्यो भनेको। अब वानको इन्फिनिटी भनेको कति हो, वानै त हो। तपाईँ वानलाई हजारले मल्टिप्लाई गर्नु वानै आउँछ, वानलाई लाखले लाख वानको पावर लाख गर्नुहोस् वानै हुन्छ। त्यो वानको पावर जति गरे नि हाम्रो एन्सर त्यहाँ कति नै आउँछ, वानै आउँछ। भनेपछि हाम्रो कति आयो, वान आयो। अब यहाँ लेखौँ है, the series diverge by nth term because the series nth term one, हाम्रो वान आयो नि त, which does not tend to zero, हाम्रो जिरोसम्म सरकार भएन, जिरो आएन, जिरो आएन भनेपछि हाम्रो यो के हो, डाइभर्जन भयो। त्यसपछि अब हामीले यो गरिसकेपछि अर्को गर्छौँ। अब हेर्नुहोस् है, अब हामीले के गर्छौँ, अब हामीले के गर्यौँ, प्लस गऱ्यौँ। अब if x minus थ्रीका upon 10 is equal to minus one यो गऱ्यौँ, गर्दा हाम्रो के आउँछ, then हाम्रो एक्स इक्वल कति आउँछ, हेर्नुहोस् है, मिस्टेक भएछ यहाँ, हामीले अघि यो लेख्नु पर्दैन, किन लेख्नु पर्दैन भन्ने कुरा यहाँ हेर्नुहोस् है, किनभने हामीले के गर्यौँ भन्दा नि यसलाई हामीले यसको यो भन्नु र हाम्रो यो भन्नु एउटै कुरा, किनभने यसको तपाईँ थाहा छ होला, ए भन्नु भनेको एको पावर वान छ भने नि कि त एको पावर वान हुन्छ कि एको पावर माइनस वान हुन्छ, किनभने चाहिँ हाम्रो यदि यहाँभित्र माइनस छ भने यसले के गरिदिन्छ, यसलाई प्लसमा गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। त्यही भएर हामीले यसको दुईवटा भ्यालु हुन्छ, माइनस प्लस दुईवटा हुन्छ कि। अब हेर्नुहोस् है, अब हामीले सुरुमा के गर्यौँ, यदि एक्स is equal to हामीले कति हाल्यौँ, ए वान हाल्यौँ, वान हाल्दा हाम्रो सिरिज यो आयो, के भयो, त्यो सिरिज डाइभर्जन भयो र हामीले चाहिँ के हाल्नु पऱ्यो, माइनस हाल्नु पऱ्यो। Then हाम्रो एक्स वान कति आउँछ, माइनस टेन हुन्छ। माइनस टेनमा यो एक्स इक्वल टु कति हुन्छ भन्दाखेरिमा यहाँ यो ए मल्टिप्लाई गर्दा माइनस दस, यो माइनसमा जाँदा प्लसमा हुन्छ, दसमा सात सात हुन्छ, हाम्रो एक्स इक्वल टु हाम्रो सात आउँछ। सात मात्र आउँदैन, किन आउँदैन हेर्नुहोस्, दस इन्टु वान गर्दा दस हुन्छ, यो माइनस अलरेडी छ, माइनस दसमा प्लस तिन घटाउँदा के हुन्छ, माइनस सात हुन्छ। यहाँ हेर्नुहोस् है, यो यस्तो कुरा मिस्टेक गर्नुहुन्न तपाईँले कहिले पनि, माइनस दसमा प्लस तिन घटाउँदा माइनस सात हुन्छ नि त, माइनस सात लेख्नु पऱ्यो। अब यसपछि के गर्छ भन्दा हाम्रो एक्स मान कति आयो, त्यसपछि then series will be, हाम्रो सिरिज के हुन्छ, अब हेर्नुहोस् है, अब हामीले एक्समा के हाल्नु पऱ्यो, माइनस सेभेन हाल्नु पऱ्यो भने हामीले यहाँ एक्समा कति हाल्नु पऱ्यो, minus seven, minus seven minus three minus ten हुन्छ, माइनस टेनका अपन टेन भयो कि नि, हामीले यही लेख्छौँ यहाँ हेर्नुहोस् है, माइनस टेनका अपन टेन एन भन्नुको अर्थ के हो भन्दाखेरिमा माइनस वानको पावर एन। अब हेर्नुहोस् है, यसलाई हामीले अब जिरो हाल्नु, अगाडि के छ, एन इक्वल टु जिरो। अब कुनै पनि एउटा एमा जिरो हाल्नु भनेको हाम्रो वान हो, यो भनेपछि यो सूत्र हो हाम्रो। कुनै अब तपाईँले एक्समा जिरो हाल्नु, जिरो भनेको हाम्रो वान हुन्छ, घाताङ्कको नियममा तपाईँले पढ्नुभयो होला। अब हेर्नुहोस् है, सुरुमा जिरो हाल्दा हाम्रो वान आउँछ, त्यसपछि वान हाल्दा के हुन्छ माइनस वान, अनि टू हाल्दा के हुन्छ माइनस वान इन्टु माइनस वान गर्दा कति हुन्छ वान हुन्छ, भनेपछि टू हाल्दा के आयो प्लस वान आयो, थ्री हाल्दा माइनस वान, यस्तै गर्दै हाम्रो बढ्दै जान्छ। भने हाम्रो केसमा आयो भने त यो अल्टरनेटिभ सिरिजमा आयो कि आएन, एकचोटि प्लस एकचोटि माइनस, एकचोटि प्लस एकचोटि माइनस, एकचोटि प्लस एकचोटि माइनस, लेबनाइज टेस्ट, यसलाई हामीले अल्टरनेटिभ सिरिज अथवा लेबनाइज टेस्ट पनि भन्छौँ। अब हेर्नुहोस् है, लेबनाइज टेस्टमा कन्भर्जन हुनको लागि तिनवटा सूत्र, तिनवटा कुरा हुनुपर्छ। एउटा त के हुनुपर्छ भन्दाखेरिमा एउटा युएन is equal to हाम्रो पोजिटिभ हुनुपर्छ, साथै हाम्रो युएनमा जब हामीले लिमिट हाल्छौँ, हाम्रो के लिमिट हाल्दा के हुनुपर्छ भन्दाखेरिमा जिरो आउनुपर्छ। र अर्को हाम्रो मेन के हो भन्दाखेरिमा जस्तै मानौँ यो जुन तपाईँ देख्नुभएको सुरुको पहिलो डाटा, हाम्रो कुनै एउटा पहिलो छ यो डाटा, त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरिमा दोस्रोभन्दा ठुलो हुनुपर्छ, यस्तो कन्डिसन हुनुपर्छ। तर हाम्रो यहाँ के छ छैन, योभन्दा यो सानो छ तर फेरि ठुलो छ, भनेपछि हाम्रो के भयो, कन्भर्जन भएन। यो भनेको कन्भर्जन हुनुको सूत्र, कन्भर्जन हुनुको लागि यति हुनुपर्छ, तर हाम्रो यो भएन नि कन्भर्जन, यो म्याचिङ भएन नि त, यो आधारहरूमा आधार म्याचिङ भएन भने चाहिँ हाम्रो यो कन्भर्जन होइन। त्यसैले हाम्रो के भयो, बाई अल्टरनेट सिरिज अथवा हामीले यसलाई अल्टरनेट सिरिज भन्न पाइयो, लेबनाइज टेस्ट पनि भन्न पाइन्छ, थ्योरम अथवा टेस्ट भन्न पाइन्छ। The series diverge. Okay, यति गरियो। यति गरिसकेपछि हामीलाई के निकाल्नु भनेको छ क्वेसनमा, रेडियस र इन्टरभल अफ कन्भर्जेन्स। अब हामीले के गर्यौँ अगाडि इन्टरभल अफ कन्भर्जेन्स निकाल्नु, INTER interval of convergence, interval of convergence is हो कि हाम्रो कन्भर्जेन्स निकाल्नु छ भने हामीले के गर्नु पऱ्यो, हेर्नुहोस्, for series convergence the series converge if for यो भयो भने डाइभर्स यो भयो भने हामीले यसलाई यहाँ लेख्छौँ। अब एक्स माइनस थ्रीका अपन टेन 1। अब हेर्नुहोस् है, अब हाम्रो यो त दुईवटा सूत्र छ, तपाईँ मैले भनिसकेको छु के भनेपछि भन्दाखेरिमा यदि ए को यस्तो भयो भने ए भनेको कि त यस्तो छ भने ए भनेको कि त 1 हो, ए भनेको कि 1 हो कि ए भनेको माइनस 1 हो, यो हाम्रो सूत्र हो। अब हेर्नुहोस् है, यसलाई हामीले अर्को तरिका गर्न सक्छौँ। माइनस 1 भन्दा एक्स माइनस 3 का अपन 10 1, कि त यो माइनस 1 भन्दा के हुनु पऱ्यो भन्दाखेरिमा एकछिन है, त यहाँ हल्लियो एकछिन, के हुनु पऱ्यो भन्दाखेरि माइनस 1 भन्दा बढी हुनु पऱ्यो र 1 भन्दा के हुनु पऱ्यो कम हुनु पऱ्यो। अब हेर्नुहोस् है, अब हामीले के गर्छौँ भन्दाखेरिमा यो यहाँ 10लाई काट्नु पऱ्यो, 10लाई काट्नको लागि के गर्छौँ, 3 माथि त 10ले मल्टिप्लाई गर्छौँ, माइनस 10 भने 10 एक्स माइनस 3 10 का अपन 10 छ भने यो काटिन्छ। अब के हो, माइनस 3 काट्नु पऱ्यो भनेपछि प्लस 3ले मल्टिप्लाई गर्छौँ भने माइनस 7 एक्स हुन्छ, प्लस माइनस काटिन्छ त्यो एक्स हुन्छ, एक्स पछि इन्टु 13 हुन्छ। अब हेर्नुहोस् है, हाम्रो के आयो, इन्टरभल अफ कन्भर्जेन्स कति आयो, यो आयो। हामीलाई के निकाल्नु छ त्यसपछि radius of convergence is हो कि नि। अब के छ 13। अब हेर्नुहोस् है, रेडियस अफ कन्भर्जेन्स भनेपछि निकाल्ने कसरी भन्दाखेरिमा is equal to ई बराबर यहाँ लेखेको छौँ, मैले यहाँ अटाउनु त्यही भएर हामीले यहाँ लेखेको छौँ। अगाडि 13 यतापट्टि लेख्नुहोस्, 13 माइनस उत्तरको माइनस र हामीले यो हाल्नुहोस् माइनस 7 का पनि 2ले भाग गर्ने, गर्दा कति आउँछ हेर्नुहोस् है, 20 अपन 2 गऱ्यौँ, हाम्रो एन्सर 10 आयो। भनेपछि हाम्रो अब तपाईँले भाषामा लेख्नु होला, the interval of convergence is minus 7 यो भइगयो, and the radius of convergence कति आयो हाम्रो 10 आयो। यति नै हाम्रो एन्सर हो। यति गर्नुभयो भने तपाईँले 5 नम्बर पाउनुहुनेछ। यो चाहिँ तपाईँलाई ग्यारेन्टी सोध्ने क्वेसन हो। भिडियो अन्तिममा हेरिदिनु धन्यवाद। च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्।